अर्कोलाई बचाउँदा आफ्नै ज्यान गुमाउँछ, तर मनुष्य एउटालाई दुःख परे पनि अर्कोले ताली बजाएर हेर्छन्। यो ताली बजाउने योग्यको कसले बनाउनु भएको थियो, कसले बनाएको थियो भन्दा त्यही भूतात्माले, त्यही शैतान आत्माले। जब तपाईँ हामी दुःख कष्ट पीडा समस्या पर्दा चिच्चाएर रुन्थ्यौँ, शैतान आत्मा ठिक भनेर तपाईँ हामीलाई ताली बजाएर तमासा बनाउँथ्यो। हामी न थेगिन सक्थ्यौँ, न भोग्न सक्थ्यौँ, न सहन सक्थ्यौँ, न कुनै विकल्प हामीसँग थियो। रुनी बाहेक तपाईँ हामीसँग विकल्प केही पनि थिएन। यता हुन्छ कि उता हुन्छ कि तपाईँ हामीले हरेक स्थानमा विकल्प खोज्यौँ, ढोकाहरू ढकढकायौँ, तर पनि न ढोका त खोल्यो, जिन्दगी कहिले पनि खोलिएन। हैन, जिन्दगी कहिले पनि नखोलिएको कारण त्यहाँ पनि तपाईँ हामीलाई के त भन्दा अझै अभाव, कष्टको सिर्जना भयो, कष्टकर जिन्दगीको सिर्जना भयो। त्यसले गर्दा तपाईँ हामीलाई सत्य कहाँ छ त? अब साँचो कुरा साँच्चीकै छ त? अब यो मर्न लागेको शरीर उद्धार हुन्छ त? सोच्न बाध्य थियौँ तपाईँ हामी। हुन्छ त प्रशस्तैले भन्नुहुन्थ्यो, तर गर्न सक्ने कोही पनि थिएन। त्यो हाम्रो भोगाइले बताउँछ। आज तपाईँ हामीले गवाई बताउँदै गर्दा, तपाईँले गवाई बताउँदै गर्दा जब आपद विपद पर्यो, अप्ठ्यारो स्थिति आइलाग्यो, तर यो समस्याको समाधान गर्न म चारैतिर गएँ, तर मेरो समस्याको समाधान गर्ने कोही पनि थिएन। झन् समस्या बढेर आएको थियो, व्यथा बढेर आएको थियो, बाँच्ने मन घटेर गएको थियो, चारैतिर बन्द भएको जस्तो अन्धकार महसुस भएको थियो। अब कहाँ जाउँ, कसलाई भनौँ, कसलाई सुनाउँ, कसलाई पोखौँ आफ्नो वेदना? जब त्यो टाइममा सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँ हामीलाई योजनामा पार्नुभयो, चुन्नुभयो, तिम्रो सम्पूर्ण समस्याको समाधान मैले गर्नेछु मेरो सन्तान, यदि तिमीले विश्वास त गर। परमात्मा परमेश्वर भन्नुहुन्छ हामीलाई, तिमीले विश्वास दिए पुग्छ। बाँकी दुनियाँले तपाईँ हामीलाई के के मागे हेर्नुहोस् त। हिजोको दिनमा तिम्रो विश्वास मात्रै दिए पुग्छ भन्ने कोही थियो? तिमीले यति दिए पुग्छ, तिमीले उति दिए पुग्छ, तिमीले यस्तो दिए पुग्छ, तिमीले उस्तो दिए पुग्छ। तपाईँ हामीले यति पनि दिएकै हो, उति पनि दिएको हो, यस्तो पनि दिएको हो, उस्तो पनि सबै दिएको हो, आफूसँग भएका सबै लुटाएर पनि दिएको हो, तर पनि समस्या 20को 19मा झरेन। आज तपाईँलाई परमात्मा परमेश्वर भन्नुहुन्छ, न तिम्रो धन चाहिन्छ, न तिम्रो सम्पत्ति, न तिम्रो ऐसारा मलाई चाहिन्छ, न तिम्रो जिन्दगी मात्रै। तिमीले के देऊ भन्दा एउटा पवित्र आत्मा मलाई देऊ, तिम्रो जीवन बदल्ने काम मैले गर्नेछु। आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, यदि तिमीले पवित्र बनाउन सक्दैनौ भने त्यो आत्मा पनि मैले आफैले पवित्र बनाउनेछु। जब परमात्मा परमेश्वरको यो पवित्र राज्यमा छिर्नुभन्दा अगाडि यो आत्मालाई पवित्र न तपाईँले बनाउनु भयो न मैले बनाएँ, यो आत्मालाई पवित्र कसले बनाउनु भन्दा उनै तिनै लोकको सृष्टिकर्ता जगतकै मालिक परमात्मा परमेश्वरले। जब तपाईँ हामीले रोमी 10:9 अङ्गीकार गर्दा, जब सर्वशक्तिमान परमात्मालाई स्वीकार गर्यौँ, आजदेखि मनभित्रको कालो मैलो खराब सोच विचार त्याग तपस्याहरू बलिदान दियौँ। जब परमात्मा परमेश्वरले तपाईँ हामीलाई जिन्दगीका उन्नतिहरू झुल्काउन सुरु गर्नुभयो। अब जिन्दगीको उन्नतिहरू झुल्काउन कसले सुरु गर्नु भन्दा जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वर। आज तपाईँ हामी ईश्वरले गर्नुभएका यस्ता अद्भुत अद्भुत कार्य गर्दा तपाईँ हामी पनि सोच्न बाध्य भएको छौँ, के साँच्चीकै बताएको होला त? सत्य कुरा यही होला त? तपाईँको मनमा कौतूहलता थियो भने आज साथले तपाईँको अगाडि प्रत्यक्ष गवाई बताएर त्यो पनि मेटाइदिनु भयो। 2-4 हप्ता आउँदा कस्तो दर्दनाक स्थितिमा आउनुभएको, छोराछोरीको साथ सपोर्टमा आउनुभएको, सर्वशक्तिमान परमात्मा परमेश्वरको यो राज्यमा वचनलाई खाँदै जानुभयो, विश्वासलाई बढाउँदै जानुभयो। आज आफैले सर्वशक्तिमान परमात्मा परमेश्वरको गवाई पेश गर्नुभएको छ, हैन? सर्वशक्तिमान परमात्मा परमेश्वरले पेश गर्नुभएको छ भन्दा हिजोको दिनमा तपाईँ हामी यति शरीर चल्नको लागि लाखौँ करोडौँ दाउमा लाएर जुवा खेल्दा पनि झन् भन्दा झन् जिन्दगी खस्केर गएको थियो भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरको सन्तान भएर एउटा विश्वासलाई पक्रेपछि तपाईँले आँखाले देख्नुभयो, कानले सुन्नुभयो। अब तपाईँ ईश्वरबाट कस्तो प्रमाण चाहनुहुन्छ? तपाईँले आँखाले देखेर कानले सुनेका कुरालाई पनि विश्वास गर्नु भएन भने त्यो त तपाईँको हो नि त। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, विश्वास गर, भरोसा पर, वचनमा गहिरी, वचनलाई बुझ्ने कोसिस गर। जतिखेर तँलाई आपद विपद समस्या आइलाग्छ, मैले भन्दा पनि पहिला त्यो वचनले काम गर्नेछ मेरो सन्तान। तैँले वचनलाई मामुली नठान्नु। आज तपाईँ हामी यो जीवित र क्रियाशील वचनलाई, जसले यो वचनलाई मामुली ठानेर अहिलेको टाइममा विज्ञान र साइन्सले यति धेरै उन्नति प्रगति गरेको छ, कस्ता कस्ता चिजहरू बनेका छन्। विदेशतिर हेर्नुहोस्, तपाईँ चुप लाएर बस्ने पुग्छ, तपाईँको टेबुलमा खाना आइपुग्छ। विकासले यदि चरमसीमा नागिसक्यो, मान्छेले विश्वास गर्न नसक्ने कुराहरू बनाउन थालिसके। अनि हामी त पढे लेखेको मान्छे, त्यो पो त मान्छे जसले यो अद्भुत चिजलाई आविष्कार गर्यो, जसले यो अद्भुत चिजलाई बनायो, त्यो पो त मान्छे। विश्वास त उसको गर्नुपर्छ। एउटा मान्छेले बनाएको चिजमा चाहिँ हामी त्यति हाबी छौँ। यो मान्छेले बनाएको पङ्खा हो, हेर्नुहोस्, यो अस्तिको दिनमा चलिरहेको पङ्खा हामीले बन्द गरेर गएको थियौँ। आज फेरि आवश्यकता पर्यो, यही पङ्खा कसले चलायो भन्दा हामीले चलायौँ, यो आफै चल्यो त। जब हामीले बन्द गरेको ठाउँमा यो आफै चल्यो, यो आफै चलेन, यसलाई चलाउने कोही न कोही थियो। यो कुरा मान्न तयार हुनुहुन्छ? यो पङ्खालाई चाहिँ बन्द गर्ने, निभाउने, खोल्ने, बन्द गर्ने कसैले गर्यो भन्दा हामी हो, यो आफै निभ्दैन, यसमा अटोमेटिक सिस्टम फिट भएको छैन, पक्का पनि कोही न कोही अगुवा सर म्याम, लिडर सर म्याम उपस्थित हुनुहुने जनले बन्द गर्नु भएकै हो। हामीलाई यसमा दुई मत छ? छैन? छ कि छैन? यसमा दुई मत छैन। तर यो जगत र रगत सर्वशक्तिमान परमात्माले बनाउनु भयो भन्दा हामीलाई प्रुफ दिनुपर्छ, प्रमाण दिनुपर्छ, अनि मात्रै हामी विश्वास गर्छौँ, अनि मात्रै हामी पत्याउँछौँ। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तेरो त्यस्तो शरीरलाई मैले यस्तो बनाइसके, अब कुन प्रुफ चाहन्छस् त मसँग? मेरो सन्तान, तेरो बोलीलाई आज मैले गोलीमा परिवर्तन गरिसके, त कुन प्रुफ चाहन्छस्? यतिखेर तिम्रो मुखबाट निस्केका प्रत्येक शब्द शैतानको लागि मैले गोलीमा परिणत गरिसकेको छु मेरो सन्तान। अब त तिमी ढुक्क हौ, अब त तिमी विश्वास गर, अब त तिमी दरिलो हौ। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ।